नमस्कार सम्पूर्णमा, हामी एवाइसी क्लबद्वारा हामी अहिले लङ्गाबाट हामी अहिले ओह्रालो झर्दैछौँ। तपाईँले देख्नुहुन्छ पश्चिमतर्फ एउटा माछापुच्छ्रे हिमालसहित हाम्रो धौलागिरी सहित रहेको छ र हामी ओह्रालोबाट गइरहेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो अशोक, यहाँ हुनुहुन्छ हाम्रो युट्युबर सञ्जय ब्रदर। उहाँलाई पनि हाम्रो क्लबद्वारा एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुरले नेपाली कसरी बोल्न आउनुभयो? हजुरको फ्यामिलीमा
काठमाडौँ बस्नुहुन्छ अरे।
नेपाल ससुराल।
ओ ससुरा,
Oh my god.
Congratulation हो क्या चाहिँ।
जाम।
नेपाली बुझ्नुहुन्छ, बोल्नुहुन्छ मात्रै।
न कि म अचम्म परेको कि बाजे म पनि।
मैले सुनेको तपाईँहरू त त्यो बाजेसँग कुरो गर्नु।
कुन देशको अरे? कुन देशको अरे?
के अरे? बाजेसँग कुरा गर्नु पर्यो भन्थ्यो नि, त्यस्तै भन्नु।
कुन देशको उहाँ?
सुनेर
कुन देशको अरे?
हेरौँ हेरौँ, आउँछ कि आउँदैन।
Where from?
नेदरल्यान्ड्स,
ल्याङल्यान्ड हो कि ल्याङल्याङ हो?
ए नेदरल्यान्ड, नेदरल्यान्ड।
नेदरल्यान्ड्स, त्यो बेलायतको नजिक।
कहिले जाने?
ससुरा
काठमाडौँ कहिले जानु?
अस्ति गएको त्यो अहिले म 8 वर्षपछि फेरि गएको होला,
भनेपछि नेपाली ससुरा।
8 वर्षपछि।
8 वर्ष 6 महिनापछि।
काठमाडौँ बस्नुहुन्छ न अहिले हाल?
काठमाडौँ,
काठमाडौँ। काठमाडौँ।
तर काठमाडौँमा बस्छु आफ्नो।
के?
चाहिँ अब यहाँ लङ्गाउ घुमेर भ्याइयो। हिजो चाहिँ होमस्टे बस्यौँ।
देखेछ देखेछ,
होमस्टे बस्यौँ कस्तो र तिमी बिल हान्ने बेला बेलामा।
अनि देखेछ देखेछ भनेको नै हाल्ने हो।
म काट्छु काट्छु।
अनि हामी चाहिँ बस चाहिँ हामीलाई चाहिँ यो किन हिँडालेको भन्दाखेरि चाहिँ बस त आउन सक्थ्यो, तर यिनीहरूलाई टुर आएको मजा भनेको ट्रेकिङ पनि गर्नलाई चाहिँ एकदम मजा आओस् होइन, बहिनीलाई पनि इन्जोयमेन्ट गरोस्, यताउताको ब्युटिफुल सिनेरीहरू हेरोस्, वन जङ्गल हेरोस् भनेर चाहिँ हामीले चाहिँ ट्रेकिङ हिँडालेको होइन। बस आउँथ्यो, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ फाँटतिर। बस चाहिँ फाँटमा छ अनि जाँदैछौँ हामी त्यसपछि चाहिँ पोखरा।
पोखरा आज बास बस्ने, बास हो कि नै?
ट्याक्क सब घुमिदिने हो, नाइटतिर चाहिँ लेक साइडतिर घुमिदिने हो, बोटिङ सोटिङ हानिदिने हो।
आज बास बस्ने कि नै?
आज बास नबस्ने, बास चाहिँ बसमा बस्ने, बस चाहिँ हिँड्छ, हामी चाहिँ सुत्ने।
पोखरा त खर्च मात्र हुन्छ यार, लाग्छ यार।
यहाँ जो बोल्नुहुन्छ उहाँ चाहिँ हाम्रो सेमिस्टरको होनहार शिक्षक हो, अनि उहाँ चाहिँ हाम्रो एवाइसी क्लबको अध्यक्ष हुनुहुन्छ।
खर्च हुन्छ कि त्यहाँ त काठमाडौँ र पोखरा पैसा लिएर हिँड्यो नि त।
Thank you, धन्यवाद हजुर, तारिफ गरिदिनु भएकोमा एकदमै धन्यवाद।
यहाँ केही मतलब हुन्छ भने केही हुन्न।
Good morning, good morning, good morning.
उता गुड मर्निङ मेरो हात गुड मर्निङ उडाइदिएला फेरि।
बिहान बिहान चिया हो, ल्वाङको चिया नै हो, तातो तातो चिया।
जाऊ उता।
लगायत आज हाम्रो ल्वाङको दोस्रो दिन, हामी बिहान बिहान उठेर फ्रेस भइसक्यौँ, अब चिया खान लाग्यो। अरू साथीहरू चाहिँ सुत्दैछन्, कोही कता छन्। यहाँदेखि झलमल्ल घाम देखियो, यता हिमाल देखियो कि नै? ओ देखियो त। ऊ यता चाहिँ माछापुच्छ्रे हिमाल देखिएको छ।
त्यो
हाम्रो झमल सरले फ्रेस हुँदै हुनुहुन्छ। हामी चाहिँ बसेको यहाँ हो, आज हामी यहीँ बस्यौँ। केटाहरू चिया खाँदैछन्। ए यिनीहरू भइसकेन। लगायत शुभ दिन, शुभ बिहानी, शुभ दिन। यता चाहिँ गर्ल्सहरू बसेका छन्। लगायत यता एकदमै हिमाल ढल्किरहेको छ।
अझै घाम लाग्यो तर चाहिँ अझ खासै घाम लाग्यो नि। ल भाइ के छ भाइ, सन्चै हो?
ठिक छ।
आज हामी कता खाऊँ अरे?
आज हामी जाने
आज हामी कहाँ खाऊँ पहिला?
लन
लङगाउँमा खाऊँ होइन। अब चाहिँ हामी केही समय जाने कता हो?
पोखरा।
पोखरा जाने। पोखरा लेक साइडमा होइन, लेक साइडमा गएर बस्ने भनेको तर नबस्ने अरे फेरि जङ्सनले भनेको नबस्ने अरे।
त्यही बस्ने अरे।
त्यहाँ गएर आज दिउँसो घुम्ने हो, अनि नाइटमा हिँड्ने हो कि भोलि बिहान घर पुग्ने हो, त्यो रहेछ।
हिमाल भाइ सोध न त्यहाँ मान्छेको।
Good morning.
Good morning, good morning guys, सबैलाई।
Good morning. उठ्ने होइन?
सबै आरामै हुनुहुन्छ होला।
आज हाम्रो दोस्रो भ्लग। अब पोखरा गएर गर्ने कि हाम्रोसँग। यिनीको सुतेको? हेलो गुड मर्निङ, उठ्ने होइन? 7 बज्यो नाइ। ल गाइस, हामी यहीँ यो सुतेको, बास बसेको यहीँ हो। म चाहिँ यहाँ सुतेको, हाम्रो दादा भाइ यहाँ सुते, यहाँ म हेरेँ। हाम्रो सन्देश भाइले सुत्दै हो अझै, उठ्ने होइन?
तासमा जितेन त्यही अलिक धेरै सुतेछन् अब।
के छ भाइ, गुड मर्निङ,
Good morning
शुभ दिन शुभ बिहानी। ए मलाई हो। ल गाइस, अब चाहिँ तातो पानी खाँदै हो। अब यसो बिहान बिहान तातो पानी खानु पऱ्यो कि अब। गाइस, हाम्रो ड्राइभर दाइ हुनुहुन्छ गुरुजी दाइ, माझमा बुझ गर्नु भएको अहिले। ल गाइस, अब चाहिँ हामी तलतिर यसो घुम्न आएको
झर्ना झर्ना छ, झर्ना हेर्छ।
हामी भाइहरू भएर यसो तलतिर घुमघाम गरे। अब हामी केही समयमा पोखरा जाने हो। पोखराको सबै ठाउँ घुम्ने अनि लेक साइड पनि घुम्ने, नाइटमा फर्किने हो। पोखरा बस्ने भनेको हो कि बस्ने भनेको अब मान्नु भएन झमसरहरू, अब नबस्ने अरे, नाइटमा हिँड्ने अरे।
तल झर्ना छ जस्तो लागेको थियो,
झर्ना झर्ना त्यो खोला हो कि।
अब त्यही जानु पर्ला।
ल गाइस, यो सबै लङझिर रहेछ। हामी बसेको कहाँ हो? यहाँ हामी बसेको यहाँ हो। यहाँदेखि सबै माथि माथि घरै घर छ। अनि ए उहाँ अझै मासतिर के अरे चियाबारी होइन, अझै मासतिर त्यहाँ हिँड्नुपर्छ। हिजो त यस्तो गाह्रो भयो, यहाँदेखि नजिक होइन, नजिक होइन, यति हिँड्नुपर्छ नि यहाँ। यो बस हाम्रो होइन, होइन बस यहाँसम्म आउँछ। यो बस सानो भएर आएको,
तल छ, हिँड्दै जानु, हामी चाहिँ हिँड्दै जानुपर्छ।
हिँड्न त पर्छ नै। पानी चिसो होला है। ओ my God, पानी त यति चिसो छ नि, झन् चिसो। ठाउँ हवाई छात्री यस्तो यस्तो म घर बनेको है, घुम्ने बनेको। फुल फुल त खतरा खाने। यिनीहरू कहाँ कहाँ हिँडिरहेको छन् यार। ल यिनीहरू चाहिँ एक्लै एक्लै हिँडिरहेको छन् होइन, होइन हिँडेको अब जाऊँ न एकछिन हेर्न, हिँड अब हिँड। यो भएछ होइन। लङगाउँ भेरी नाइस गाउँ। यहाँ चाहिँ खाली रहन्छ नि यहाँ साइड होला रोडीहरू रहन्छ नि। ल है साथीहरू, यहाँ खाली छ, तपाईँ आउनु होला। अँ अहिले मान्छे छैन यहाँ त, जहाँ हेरे पनि होइन होमस्टे है, होमस्टे जहाँ हेरे पनि होमस्टे यहाँ चाहिँ।
भलिबल गेम हुँदो रहेछ यहाँ। यहाँ साँझको समयमा भलिबल गेम हुँदैछ। एकदम राम्रो रहेछ यहाँ त है, पुरा जाली लगाएर के होइन, अलिक जाली लगाएर खत्ता गरेर यहाँदेखि आउनु छ्यालाङ यहाँ दामी आउँदैछ यार। यहाँ साँझको समय दमदार गेम हुन्छ यहाँ होइन, हो कि नै? साँझ कि होइन, साँझ हुन्छ यहाँ होइन, साँझ हुन्छ पुरा बुढो मान्छे होइन, बुढो मान्छे खेल्न आउँछ चाहिँ। तपाईँ यो चाहिँ भलिबल स्पोर्ट एकदमै यहाँ जाली लगाएर व्यवस्था गरेको कि खस्यो भन्दा गइहाल्यो बल, खस्यो भन्दा तलतिर जान्छ होला, खस्दैन, यति अग्लो अग्लो हुन्न कि खस्दैन। लङ भिलेज
दिदी लगेर आह फेरि मलाई पनि हो फेरि
ल चम्चा चम्चा
होइन।
स्टाइलमा।
दाइले
भिडियो।
भिडियो गरेको र भिडियो।
अब चाहिँ हामी यहाँदेखि जान लाग्यो। अब यहाँ बिदाई कार्यक्रम भइरहेको छ होइन, अघि नै ल रस जाऊँ जाऊँ भाइ भाइ
के भयो त? कति गोरो देखेको हौ सबैलाई।
ल जाऊँ जाऊँ जाउँ जाउँ गाडीमा बरु। बस कहाँ हाम्रो तल्लै एकदमै,
हाम्रो उहीँ छ कि तलै हो? आएन।
गाडीमा जाऊँ यार होइन, यस्तो खुट्टाको बच्छ कि जाऊँ गाडीमा बरु।
ल जाऊँ ल, झोला दिएकै बहिनीहरूलाई चाहिँ हामी त दिए।
अब चाहिँ हामी यहाँदेखि हिँडेको, यो लङ्गा हो हिमाल देख्यो यहाँ। अब चाहिँ हामी यहाँदेखि पोखरामा हिँडेको। आज हाम्रो पोखरामा बस बस्ने कुरा छ, त्यसैले हामी अब यहाँदेखि भर्खरै लङ्गाबाट बिदा हुँदै पोखराको यात्रामा हिँड्दैछौँ। हाम्रो तलतिर बस छ, हामी त्यहाँ बसमा गएपछि पोखरा जानेछौँ। छौ छौ तिमी पनि छौ, सबै छौ कि।
यतादेखि गोरो देखि म।
ल यो चाहिँ यो लङ्गा हो। अनि हामी चाहिँ अब
हिजो चाहिँ
पोखरामा जाँदैछौँ।
पोखरा हुँदै अनि हामी घर जान्छौँ।
लाग्छ एकदम तल्लो बस, एकदमै तल्लो बस
हो ए म चप्पल लानु ए सुन्दाको नपाउनु भयो
होइन, बाटो बाटोमा। त्यहाँदेखि यता हिमाल छ, यता गाउँ छ, जहाँ हेऱ्यो घरै घर छ। त्यो पहाडमा पनि मान्छेहरू धेरै बस्दो रहेछ है। हाम्रो दाईहरू हिँड्दै हुनुहुन्छ।
हेर्नुहोस् यो पहाडको बाटो यस्तो है, जाँदाखेरि उकालो आउँदाखेरि ओह्रालो छ बाटो। दाइहरू हुन्छ यहाँ है, हाम्रो दाइहरू
ए मेरो नि के
भलको।
हुनुहुन्छ यहाँ,
ए यहाँ
हाम्रो सागर दाइ हुनुहुन्छ यहाँ।
ओ हेलो, के छ?
ठिकै छ, ठिकै छ।
ल मेरो तर्फबाट क्रेडिट तिमीलाई 100%।
हाई गाइस भन्नु। एउटा गुफर हो क्या, कस्तो मजा आउँछ गीत सुन्दै।
कति मिनट लाग्छ त तल झर्न यस्तो भनिदिनु पर्यो होइन।
खै
तलको बारेमा एउटा सुविधा के हो कस्तो हो ल गरिदिनु।
अहिले साथीहरू बिहामा गएका हेर्नु, बिहामा दुलै नलिकन फर्किया छन्, यस्तो
रोड हिँड्नु कति माथि आएको
फके जन्ती अलि नजिक होला।
जन्ती छौँ हामी हेर्नु।
हिँड्नुपर्छ कि हिजो हिँड्यो नि त हामी, हिँड्नुपर्छ। आज नहिँड्ने पनि गाह्रो हुन्छ भोलि फेरि। आज हिँड्यो भने होइन, आज हिँड्यो अलिक कम हुन्छ।
असिना धेरै भयो।
त्यो बाटो छ क्या।
नमस्कार सम्पूर्णमा, हामी एवाइसी क्लबद्वारा हामी अहिले लङ्गाबाट हामी अहिले ओह्रालो झर्दैछौँ। तपाईँले देख्नुहुन्छ पश्चिमतर्फ एउटा माछापुच्छ्रे हिमालसहित हाम्रो धौलागिरी सहित रहेको छ र हामी ओह्रालोबाट गइरहेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो अशोक, यहाँ हुनुहुन्छ हाम्रो युट्युबर सञ्जय ब्रदर। उहाँलाई पनि हाम्रो क्लबद्वारा एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसपछि लिएर हामी अहिले अफरोडिङ गर्दैछौँ, किनभने हामी हिजो हाम्रो गाडी आउनु पाएको थियो र अहिले चाहिँ हाम्रो पार्किङको व्यवस्था नभएर हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। हाम्रो ग्रुपहरू अगाडि हुनुहुन्छ।
अब चाहिँ पोखरा होइन।
जाने हामी पोखरामा हामीले अझै धेरै तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ भन्ने बाचाका साथ हामी अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद।
फाटमा हो के सम्म
ल हाम्रो झमन सर उहाँले सहयोग गर्नुभयो होइन।
बिचरा बहिनी
सहयोग गरेको पैसा दिन्छु भनेछन्,
यो ब्याग बोकेको हामीलाई भरिया गरेर
ब्याग बोकेको
झमन सर यसो थोरै बोल्नु पऱ्यो कि ल बोल्नु त, जे भन्नुहुन्छ।
500 रुपियाँ है, 500मा पुऱ्याउनु। के को बारे बोलौँ?
हामी कहाँ छौँ, कहाँ जानु लाग्यो अब?
हामी चाहिँ अब यहाँ लङ्गाउँ घुमेर भ्याइयो। हिजो चाहिँ होमस्टे बस्यौँ,
दाइको थोपडाइ देखेन के देखाउ।
देखेछ देखेछ,
होमस्टे बस्यौँ। कस्तो र तिमी बिल हान्ने बेला बेलामा।
अनि देखेछ देखेछ भनेको नै हाल्ने हो।
म काट्छु काट्छु।
अनि हामी चाहिँ बस चाहिँ हामीलाई चाहिँ यो किन हिँडालेको भन्दाखेरि चाहिँ बस त आउन सक्थ्यो, तर यिनीहरूलाई टुर आएको मजा भनेको ट्रेकिङ पनि गर्नलाई चाहिँ एकदम मजा आओस् होइन, बहिनीलाई पनि इन्जोयमेन्ट गरोस्, यताउताको ब्युटिफुल सिनेरीहरू हेरोस्, वन जङ्गल हेरोस् भनेर चाहिँ हामीले चाहिँ ट्रेकिङ हिँडालेको हो। अनि बस आउँथ्यो, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ फाँटतिर, बस चाहिँ फाँटमा छ। अनि जाँदैछौँ हामी त्यसपछि चाहिँ पोखरा ट्याक्क सब घुमिदिने हो।
पोखरा आज बास बस्ने, बास हो कि नै?
नाइटतिर चाहिँ लेक साइडतिर घुमिदिने हो, बोटिङ सोटिङ हानिदिने हो।
आज बास बस्ने कि नै?
आज बास नबस्ने, बास चाहिँ बसमा बस्ने, बस चाहिँ हिँड्छ, हामी चाहिँ सुत्ने।
पोखरा त खर्च मात्र हुन्छ यार, धेरै लाग्छ यार।
यहाँ जो बोल्नुहुन्छ उहाँ चाहिँ हाम्रो सेमिस्टरको होनहार शिक्षक हो, अनि उहाँ चाहिँ हाम्रो एवाइसी क्लबको अध्यक्ष हुनुहुन्छ।
खर्च हुन्छ कि त्यहाँ त काठमाडौँ र पोखरा र पैसा लिएर हिँड्यो नि त।
Thank you, धन्यवाद हजुर, तारिफ गरिदिनु भएकोमा एकदमै धन्यवाद।
यहाँ केही मतलब हुन्न नि, केही हुन्न।
एकदमै उहाँ होइन, उहाँ अरू पनि हुनुहुन्छ, उहाँसँग धेरै कला छ।
नाक झर्छ क्या यार।
उहाँ एक डान्सर पनि हो, डान्सर दामी नाच्नुहुन्छ, सिकाउनुहुन्छ, उहाँमा धेरै क्षमता छ।
धन्यवाद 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 धन्यवाद।
उहाँलाई जे भन्नु मन लाग्छ कमेन्ट गर्नु होला हजुरले।
ए ल, एकदमै धन्यवाद है हजुरलाई। हजुरको भ्लगमा आउन पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ है।
धन्यवाद।
मेरो के भन्छ, मेरो उसले चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन, भ्लगमा ल्याइदिएकोमा।
हुन त मेरो सामान्य भिडियो भलाको, त्यही पनि सम्झना हुन्छ होइन, सम्झना हुन्छ।
ल धन्यवाद, यही नै छ। ल हस् त, नमस्ते गर्न मिल्दैन यहाँ एउटा
हाम्रो सागर दाइले होइन अघि नै बोल्नु भइसक्यो होइन, फेरि पनि अझै पनि अझै के भन्नु मन लाग्छ थोरै?
हजुर हजुर बोलिदियो। अब लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, बेल आइकन थिचिदिनु होला, सबै घन्टी बजाइदिनु होला।
बेल आइकन भन्दाखेरि सागरको नाकमा चाहिँ नाचिदिनु होला होइन।
1 मिलियन सब्सक्राइब पुऱ्याइदिनु होला सञ्जय भाइको।
भाइको कताको
सन्जय भाइको अरे
कस्तो भएर
भाइ
भाइ त नि
भाइ चाहिँ होइन, सँगै ब्याचमेटहरू हो, तर चाहिँ
भाइ एकछिन है ल भन।
भाइ हो
भलाके बन्द गरेर एकछिन होला ए।
भन्नु त तिमी त मेरो दिदी परेछौ त।
ए हो, म भाइ पर्छु।
दिदी हो म त।
उहाँ चाहिँ मेरो दिदी बनाउनुहुन्छ अरे अबदेखि होला।
यसरी उचालेर जम्मा
20-21 वर्ष भइसक्यो म।
यहाँ चाहिँ बाटोहरू बन्दैछ यहाँ,
ए बच्चा नभन्नु है।
यहाँदेखि बल्ल बाटो राम्रो सफा हुँदैछ यहाँदेखि। अब चाहिँ यहाँ डोजरहरू आएर खनजोत गरेर ढुङ्गाहरू हालेर राम्रो गर्नुभयो। हाम्रो कोही अगाडि छन्, कोही पछाडि छन्, अझै कता कता आउँदै छन्।
ए यिनीहरू हो बच्चा।
हो, यसलाई केटी भन्न सुहाउँछ, बच्चा भन्न सुहाउनु।
अरू भिडियो चाहिँ अब पोखरा गएर गर्ने है। ल यो बस चाहिँ आइसक्यौँ, अब हामी यो बसमा पोखरातिर गइन्छ। अब हामी उहाँ हिँड्दै हिँड्दै बल्ल हामी बस्तीमा आइसक्यौँ। यो भाइले भने नदेखा देखाइदिन्छु ल, अझ देखाइन्छ है। यो भाइ चाहिँ हाम्रो एकदमै ह्यान्डसम भाइ। यसलाई हेर्नु हिमाल क्या राम्रो हिमाल देखियो ल। ए तारा भाइहरू के एक्लै के गरेछ भाइ त्यो मुर? कता हो एक्लै एक्लै कता हो? हामी बिर्स्यौँ क्या हामीलाई?
खानुहुन्छ
खानुहुन्छ खाऊँ न ल।
यति पाइन्छ 5 रुपियाँको।
ल यस्तो बनाउनु पर्छ तिमी, अब यस्तो बनाउनु पर्छ क्या थोरै।
Welcome छ आज मेरो न्यू भ्लगमा। आज चाहिँ अब हामी डाँडादेखि यहाँ जम्प गरी गरी यहाँ सर्टकटमा आइसकेको छौँ। यहाँ चाहिँ भाइहरू छन्, आन्टीहरू छन्। यहाँ सागर दाई हाम्रो पर्फर्मेन्स देखाउँदै अहिले चाहिँ हाम्रो लग्जरी गाडी यही हो। अब हामी एकैचोटि पोखराको सवार हुन्छौँ, पोखराको फेवतालमा। यहाँ चाहिँ आयुष भाइ, एनसी, अनि यहाँ चाहिँ माथि डाँडामा देखेको एउटा अङ्कलले फ्रीमा दिनुभएको सुन्तलालाई अब चाखेर भन्छौँ हामीले कस्तो हुँदो रहेछ होइन।
फेरि
हजुरहरूले यहाँ ड्राइभर दाइ त्यहाँ हुनुहुन्छ, यहाँ भाइ चाहिँ रिस्किट होइन। आयुष भाइले ल आयुष भाइ पानी खाइदिउँ त। यहाँ चाहिँ यहाँ दोकान छ होइन। अनि भयो छोडिदेऊ है, नखाम अहिले चाहिँ। ल भाइ भ्लग बनाइदेऊ बा, ल बनाउन न
ल अब चाहिँ हाम्रो भाइको भला गयो ल।
हामी खाने चिजहरू होइन, खाइन त्यति। हजुरले बुझ्नु भएको छ, मैले
ल
ल ल गाइस, अहिले चाहिँ होइन दाइले चाहिँ यहाँको सुन्तला खाँदै हुनुहुन्छ टक्क लाएर।
सुन्तला एकदमै गुलियो अमिलो च्वाट्ट पऱ्यो।
अङ्कल आउनु सुन्तला, अङ्कल
कस्तो खानु त ल, चाख्नु कस्तो
चाख्नु त कस्तो हुन्छ?
कहाँ ल्याएको?
त्यही माथि अङ्कलले दिएकन। ल भ्लगमा दुई शब्द भनिदिनु न त।
नमस्कार दोस्तों, आज नि जमछौँ त हामी के भन्छ ल्वाङ गाउँ घुमेर रिटर्न फर्केर हामी अहिले तल पोखरा प्रस्थान गर्दैछौँ। बाँकी मजा आयो हेर्नु, यो भैलोको टुर हो। भैलोको टुर लिएर जाँदाखेरि एकदम मजा आयो। बालबच्चा दिदीबहिनी दाजुभाइ सब घुम्दै खेल्दै आयो हेर्नु, त्यही अरू बाँकी सब थियो। अब हामी पोखरा टुरमा छौँ। पोखरा लेक साइड हेरिन्छ, लेक साइड गइन्छ, माथि डाँडा काँटा छ, पुरा रमाइलो हानिन्छ।
वाकिङ हानिन्छ लेक साइडमा गएर, रमाइलो हानिन्छ, दामी हुन्छ ठाउँ।
रोइला हान्ने, रोइला रोइला।
ल गाइस अङ्कलले नि रैला भन्ने भन्नु छैन आज। ल यहाँ चाहिँ अकेला अकेला खाइरहेको छन् यहाँ भ्लगर दाइले, अकेला हो।
अझ किन
ल है त ल, फेरि पैसा दिँदिनँ म, पैसा छैन, फ्री हो मलाई, फ्री हो के खा?
अरू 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 कसलाई हो खाने? फेरि
होइन पैसा दिने हो कि? कति हो भयो?
खै मलाई
कति हो दाइ?
अझ किन ल, अझ किन एउटा
अहिले चाहिँ हाम्रो यसलाई के भन्छ के गुड लाइफ, गुड लाइफ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अझै आउँदैछन् उहाँदेखि मान्छे। अहिले ल फर्स्ट बाइट हान्न जाँदै हुनुहुन्छ।
स्याउवाला एकदमै ओरिजिनल।
फेरि भन्नु त अघि भएन क्या, फेरि भन्नु, अब फेरि भन्नु के, फेरि भन्नु।
ए अब चाहिँ हामी यो स्याउको जुस खान आएका छौँ।
ए गोती पनि छैन यो पनि।
यहाँ पनि छ हाम्रो। ल गाइस अब हामी नास्ता खान लाग्यो, नास्ता खाँदा फटफट नखानु।
आयुष भाइले।
हामी पोखराको बस पार्कमा आयौँ। अब यसो खाना खाएर घुम्न जानेछौँ। अहिले चाहिँ हामी खाना खान लाग्यो।
यहाँ त गहु
गहौ भित्रै अझै
भित्र यही यहाँ हेर्ने ठाउँ हुन्छ सबैको उस पुर्खाको त।
राम्रो ऐतिहासिक
भित्र राम्रो होइन त्यहाँ
हाम्रो बसा हेरे, हाम्रो बसा हो सेमेस्टर बसा।
7 स्टार।
हिँड्दै जाने हो कि बसमा जाने?
हेर छेउमा सेमेस्टर लेख्यो हाम्रो बस।
हजुर
झोटुमेको भने
हाम्रो बस
ल यहाँ चाहिँ अब टिकट काट्न गइरहेको छ हामीहरू।
कहाँ हो र त्यो म्युजियम चाहिँ खासमा?
कस्तो म्युजियम भन्नाले
म्युजियम भनेको कस्तो यस्तो पुरानो पुरानो जुन हुन्छ नि यो भिन्टेज उहरू के, त्योहरू यहाँ चाहिँ स्टोर भएको छ, त्यसलाई हामीले चाहिँ हेर्ने हो गएर।
कस्तो खाले म्युजियम? कति हो र?
150 रुपियाँ।
किन्नु कहाँको रहेछ नि?
अब चाहिँ हामी जाँदैछौँ। उस त आएन नि त तारा भाइहरू त
खै तिनीहरू आएको रे।
पहिले नै आएको भने के हुन्छ र आएर घुम्न होइन, फेरि आफ्नै ठाउँ आएपछि अब सबैजना आएको आएको भन्छ फेरि
केटाकेटी रिटर्न कार्ड लिएर आए कति छुट रहेछ हिँड्दाखेरि छुट हुन्थ्यो नि त।
फेरिमा हो। यहाँ त धेरै भ्लगहरू ल।
여러 가지 산, 나무 산, 빨간 산은 인간, 비 많은 인간, 하얀색은 우리가 준 얘기하면은 우리가 설산으로 횡보로 모서 하늘로 올라갈 수 있다.
कोरियन 안녕하세요, 안녕하세요.
안 그러면 우리 비 맞아서 죽을 수 있다.
Korean भाषा भन्नुभयो कि? पुरा कोरियन भाषा भन्नुभयो, मैले बुझ्यो के भनेको, पुरा कोरियन भाषा भन्नुभयो क्या। हो कि म बुझिभइसकेको भाषा के भनेको? यो ठाउँ यस्तो छ उस्तो छ यहाँ यस्तो हुन्थ्यो भन्नुभएको थियो कि। छौँ है, एकदमै कलात्मक र ऐतिहासिक वस्तुहरू छन् यहाँ। हाम्रो पुर्खाहरूको साहस र बहादुरलाई
ए फेरि चप्पल लगाउनु पर्ने रहेछ यहाँ त।
हेर्नुहोस् यहाँ कति राम्रो भ्यूहरू छ यहाँ। ओहो,
ओए माछा हेर, माछा मरेछ है माछा।
पानी त कम रहेछ यहाँ। माछा मऱ्यो र? ओइ माछा हो यो? ओ my God guys, माछा देखिए हेर्नु, दामी माछा अरे। ल हेर्नुहोस् माछा अरे, यो माछा हो कि साँच्ची माछा हो यो? कस्तो सोझो छ त यार।
हालिदिउँ यस्तै चल्छ।
यहाँ चाहिँ हाम्रो कोरियन मान्छेहरू भन्छ, कोरियन मान्छेहरू। ओहो माछा त क्या धेरै हो
उयो माछा त यहाँ पो रहेछ है।
यो। यस्तै माछा हो कि रङ हानेको साँच्चै? अचम्म लाग्यो। यस्तै माछा हो यो, सेतो माछा पनि रहेछ।
ऊ सेतो माछा
हेर्नुहोस् यहाँ माछै माछा,
त्यो फालो के को कुरेन, बुढो भएको त्यो माछा।
कस्तो माछा कस्तो हो न, धेरै पानीमा बसेर यिनीहरू। ए म्युजियम हो यो।
त्यसमा खुकुरीहरू हेर्दा अन्डा रहेछ। ए अन्डा हेर्नु त के हो त्यो?
Okay. Thank you. खुसी लाग्यो। नमस्ते।
सगरमाथा। मलाई चाहिँ हामी भर्खरै भित्र गएर म्युजियममा विभिन्न दृश्यहरू हेऱ्यौँ, अवलोकन गऱ्यौँ। अब चाहिँ हामी बाहिर आइसकेका छौँ। माछा हेर्नुहोस्, माछा। यहाँ चाहिँ कुहिरोहरूसँग फोटो खिच्दै।
हामीले खिचेको अघि यहाँ कुहिरोसँग नि।
यहाँ चाहिँ विभिन्न विदेशदेखि मान्छेहरू यहाँ आउँदै रहेछन्। मैले आज देखेको भनेको कोरियन, जापानिज विभिन्न देशका मान्छेहरूलाई देखेको छु। म्याक्सिमम् कोरियनलाई देखेको छु मैले। यहाँ चाहिँ ऐतिहासिक वस्तु हेर्नको लागि विभिन्न मान्छेहरू, विभिन्न देशका मान्छेहरू आउने रहेछन्। विदेशी विदेशी आए, कोही कोरियन आएको, कोही जापानिज पनि आयो है। सबै आयो।
पोखरा हो नि त इन्टरनेसनल टुरिस्ट एरिया।
कतिजना?
हामी ग्रुपमा
हामी थुप्रै ग्रुप 40 जना, 35-40 जना।
त्यो स्कुलबाट के
40।
भैलोबाट नाच्ने।
ए
हजुरले नेपाली कसरी बोल्न आउनुभयो? हजुरको फ्यामिलीमा
काठमाडौँ बस्नुहुन्छ अरे।
नेपाल ससुराल।
ओ ससुरा,
ससुराली।
Oh my God.
Congratulation हो क्या चाहिँ।
जाम।
नेपाली बुझ्नुहुन्छ, बोल्नुहुन्छ मात्रै।
न कि म अचम्म परेको कि म पनि।
मैले सुनेको तपाईँहरू त बाजेसँग कुरो गर्नुपर्छ।
कुन देशको अरे? कुन देशको अरे?
के अरे?
बाजेसँग कुरा गर्नु पर्यो भन्थ्यो नि, त्यस्तै भन्नु।
कुन देशको उहाँ?
सब कुरेर बस्नु।
कुन देशको अरे?
अनि मैले हेरौँ हेरौँ आउँछ कि आउँदैन।
Where from?
नेदरल्यान्ड्स,
लेङल्यान्ड हो कि लेङल्यान्ड?
ए नेदरल्यान्ड,
नेदरल्यान्ड्स
ए
नेदरल्यान्ड्स।
त्यो बेलायतको नजिक।
कहिले जाने लेङल्यान्ड?
ससुरा
काठमाडौँ कहिले जानुहुन्छ?
अस्ति गएको, अहिले म 8 वर्षपछि फेरि जान्छु होला।
भनेपछि नेपाली ससुरा।
8 वर्षपछि।
8 वर्ष 6 महिनापछि
काठमाडौँ बस्नुहुन्छ न अहिले हाल?
काठमाडौँ।
काठमाडौँ। काठमाडौँ।
तर काठमाडौँमा बस्छु, आफ्नो देशमा जान्छु भने 1 महिना 1.5 महिनाको लागि मात्रै हो, अनि फेरि यहाँ आउँछु।
के?
नेपाली खतरा हुनेछ।
यहाँ रमाइलो,
रमाइलो छ नेपाल एकदम। यहाँ रमाइलो के उता?
यहाँ हिमाल छैन उता।
यहाँ
यहाँ त रमाइलो हो नि न, यहाँ त हिमालै हिमाल हेर्नु, यहीँबाट नि देखियो हिमाल
हिमाल अँ क्या
अनि हिजो आज कस्तो राम्रो है
टक्क।
अँ
मौसम।
मौसम पनि ठिक छ यहाँ पोखरामा।
कस्तो हेर्नै नबाजेको
अनि तपाईँहरू म जान्छु एकछिन एकछिन घाम ताप्ने।
हजुर भित्र जानुहुन्न? हजुर। घाम ताप्नु
सन। हजुरहरूले उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्न?
चिन्ने कहाँ ठाउँ ठाउँ अनुसार फरक हुन्छ।
हजुर।
ल भन्नुहोस् त नातिनी।
ए
नेपाली बोल्न आउँछ अरे के? बोल नेपालीमा, इङ्ग्लिस नजाने नि। अझ इङ्ग्लिस बोल्दै आएको त नेपालीमै बोल्छ भने।
नेपाली बोल्नु
हजुर भन्छ भने भनेको नातिनी हुन्छ नि।
क्यामेरा ठाउँमा है यार।
जाम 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 केटाकेटी ल होइन।
ल भयो भयो, गो गो गो,
जाने
गो बाई
बाई।
ल
हामी जान्छौँ।
बाई हजुर,
नमस्ते।
बाई बाई।
बाई। के भन्नुभयो?
नेदरल्यान्ड,
मेरो नेदरल्यान्ड
नेदरल्यान्ड।
रमाइलो।
उहाँहरू पहिला पनि आउनुहुन्छ
म पहिला पनि आएको। होइन, म नेपालमा बस्छु। यहीँ बस्छु,
ससुरा, ससुरा नेपाल, ससुरा अरे।
ससुराली हो नेपाल।
ल हेर्नुहोस् गाइस, यो पोखराको भ्यू। हामी अहिले देवीस्थल के अरे देवीस फलमा, देवीस फलमा आएका छौँ।
यही हो
हेर्नु यही यो देवीस फलको गेट।
Welcome. ए पाताले छानेको पो रहेछ।
ल कपडा किनौँ ल।
सपिङ गर्ने आज। चस्मा त साट्ने चस्मा। खासमा यहाँ के छ विशेषता? मन्दिर हो।
मन्दिर हो, मन्दिर। तल जानुपर्छ। कुन मन्दिर काले?
ए
दामी है। उयसवाला ओ यो यस्तोवाला किन भनेको मैले।
यो वाला
खै मलाई त्यस्तो मन पर्दैन यार, मलाई कालो कालोवाला मालामा।
फाइनली हामी टिकट काटी भयौँ। हामी अब यहाँ अब मन्दिर छ, मन्दिरमा जाँदैछौँ। कृपया फुल नटिप्ने होला भनेर। ल हेर्नुहोस्, यो डेभिस फलको एरिया हो।
गुफा हो।
डेभिस हल
यति मात्रै हो यहाँ।
हेर, डेभिस हल यो चाहिँ यहाँदेखि होइन सबै देखिन्छ। अब खोला हेर्ने, अब के के हेर्ने, अब हेर्ने अब ल अब आयो। ल हेर्नु, झर्ना हो यो, झर्ना। ए ल झर्ना। को तल है, कति तल हो, my God झर्ना। अहिले हामी डेभिस फलको झर्ना हेर्न आइरहेको छौँ। त्यहाँ मान्छेहरू धेरै भिड छ यहाँ। हेर्नुहोस्, यहाँ मान्छेहरू भिड छ यहाँ। हेलो गाइस, मेरो ल अब हामी यहाँ मन्दिरमा आएका छौँ।
दाइ सो पनि गाई। कसरी यस्तो पायो?
अब हामी यसो घुम्दैछौँ। ल गाइस हेर्नु होला।
ए त्यो अघिको सिक्का कहाँ हो?
यहाँ बसाल्नु पऱ्यो।
बल्ल पर्दैन, बाइक कसैकै पर्दैन यहाँ।
ल
कमर्स समर्स आर्ट्स कसै पर्दैन यहाँ।
हो बस्यो हजुरको।
के हो के पऱ्यो त्यो भयो।
ल तल गयो।
एउटा एउटाले गर्नु
ओए बाहिर गएछ। ऊ पस्यो पस्यो। ल कति पाँचको गएन, तिम्रो भाग्य छैन। ल अब म हान्छु है ल। है अब मैले हान्छु है ल।
बस्यो मेरो नि
बसेन
मैले तलतिर हानिदिएको बस्यो एकचोटि।
कसो किन आयो मैले त देखेन त्यो त।
हेर है
गएन गएन
गएन अब।
गएन।
ल स्वागत छ तिम्रो, स्वागत छ यहाँ।
ल भन्छ हाम्रो स्वागत छ।
ओ फोटो हाम न यार। यहाँ के खाने फेरि यहाँ यहाँबाट आउँछ कि यार। गाइस हामी पोखराको लेक साइडमा आइसक्यौँ। भर्खर हामी पोखरा लेक साइडमा आइसकेका छौँ। फेवातालमा आइसकेका छौँ।
सिद्धिविनायक श्री गणेश उनै जगज्जननी जगदम्बा मा बाराही देवी
ल गाइस हेर्नु होला, हामी फेवातालमा आइसकेका छौँ।
अब हामी केही समयमा यहाँ डुङ्गामा चढ्नेछौँ।
भगवान आराध्य देव बाबा पशुपतिनाथको चरण कमलमा वन्दना गर्दै
भन्नु भाइ सर। ल ल ल ल गाइज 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 डुङ्गामा झुकाइहालौँ ल।
गाइज अहिले चाहिँ हाम्रो यहाँ अलि धेरै बचत नभएर अहिले चाहिँ हुन लाग्यो।
गाइज ल कति हो टिकट?
ए यहाँ सयको रे जाने आउने
कति टिकट कति हो गाइज? अहिले पनि साँझको समय भइसक्यो तर मान्छेहरू अहिले पनि धेरै नै छन् होइन र। यसपालि डुङ्गा कम भएको आज पहिलाभन्दा, पानी पनि धेरै हल्ले है। ए जहाँ हेर डुङ्गा चले आमा।
यहाँ आफै चलाउने वाला छ त।
दाइ आफै चलाउनु मिल्दैन, आफै चलाएको कति हो नि?
मिल्छ मिल्छ। हामी पहिला पनि आएको थियौँ पोहोर, आजभन्दा एक वर्ष अगाडि यहीँ आएको थियौँ। अनि हामी डुङ्गामा चढेर त्यहाँ मन्दिरमा गएर दर्शन गरेर हामी आएको थियौँ। अनि उता लेक साइडमा घुम्न गएको थियौँ नाइटमा। हामी अब अहिले सुरुमा डुङ्गा चढ्नेछौँ अनि बल्ल लेक साइडमा जानेछौँ। अब हामी केही भाइहरू गइरहेको छ। अब हामी डुङ्गामा जान लाग्यो हामी सबैजना। अब यहाँ डुङ्गा चढ्न लागेको छौँ। हाम्रो ग्रुप हो यो, सबैजना हामी यहाँ हिँड्दैछौँ गाइस। गाइस
यहाँ
अब हामी डुङ्गामा जान लाग्यो। ल भाइ, अच्छा भाइ, ए हेलो गर यहाँ।
आइया सर मजा आउँदैन नि म त यार।
हाम्रो झमन सर, ल झमन सर फेरि यसो गाना जानु पऱ्यो एउटा।
हजुर के गाना नाच्ने मान्छेलाई गाना भनेर कहाँ आउँछ त नि अलिकति।
हजुरको पहिला गाना मनपर्छ सबैलाई, त्यो भएर कि गाना जानु पऱ्यो कि।
कुन गाना?
त्यो अस्तिको फेवा जाउँ साइड थियो नि एउटा गाना,
कहिले कहाँ लगेर?
अस्ति यहीँ कि डुङ्गामा यहीँ गाना थियो एउटा, हो त्यो गाना मनपर्छ सबैलाई।
ए प्रभु
ल
त न Michael मोबाइलमा त भिडियो
hello, one miss game finish
तिमीहरूको यस्तो भिडियो गरिदिन्छु भनेको
guys. Hello,
गरिदिने हो। उता हेर्नु त
अब हामी यो ताराबाई मन्दिरमा गएका छौँ। हामी पहिला पनि आएको थियौँ। म त यहाँ अहिलेसम्म ह्याट्रिकमै हुन्छ, तिन पटक भइसक्यो।
3 पटक म 2
धेरै आइसकेँ म यहाँ।
त पौडी खेल्न मजा आउँछ होला नि।
यहाँ माछा पनि छ यहाँ एकदमै। हेर्नुहोस् जहाँ हेऱ्यो डुङ्गै डुङ्गा छ, जता हेऱ्यो मान्छेहरू चढिरहेका छन्।
फ्रीमा चाहिँ खेल्न
झमक सर गाउँ जानु पऱ्यो कि मजै आएन।
त्यो त आउँदैन हो कि
अस्तिको गाउँ न फेरि ल, अस्तिको यो जाओस् ल।
आउँदैन हो यस्तो सोर्स कहाँ। आयो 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 भयो के।
झन् हमदाई झन् हमदाई।
ल आज झमन सर अलिक मुडमा हुनुहुन्न आज है।
आयो
ल ल गाइज हेर्नुहोस् यो मन्दिर हो, ताराबाई मन्दिर।
पोर्साले पनि यहाँ फेरि यहाँ।
यहीँ यो माछा चढ्ने, माछा चढ्छ यहाँ कि। ल ल ल हेर्नुहोस् यहाँको पानी,
अनि यता आएको
बिहानको समय हिमाल देखिन्छ माथि। यहाँ अडियन्सले हामीलाई हेरेका छन्।
यहाँ त पौडी खेल्न मजा आउँछ होला है।
अब खेल्न आउनु पऱ्यो, हामीलाई खेल्न आउँदैन। यो के हो?
कागो
है माछा फालेको, हाम फालेको, माछा हाम फालेको होइन,
परेवा हो त।
पऱ्यो क्या।
हेर्नु माछा हाम फालेको छ कि ढुङ्गा हो?
बोटिङ त उहाँ छ नि फेरि के अरे हाम्रो के उहाँ हामीले उहाँ तालमा त आफैले गरेको।
कहाँ कहाँ नजिकै हो र हाम्रो।
अहिले फोन त जानु
ल ल हेर्नु गाइस यहाँ डुङ्गाको उता हामी यहाँ आइसकेका छौँ मन्दिरमा। गाइस मलाई कस्तो देखियो हेर्नु, तिहार कस्तो देखिएर हेर्नु। जमन सर ल है गाइस, यो चस्मा नयाँ चस्मा हो, आज मैले पोखराको बजारमा किनेको थिएँ। यता हिमाल देखेको छ, ऊ माथि सानो हिमाल देखियो। दाइ त्यहाँ के भएको? त्यहाँ खेलेको यहाँ पौडी खेलेको छ।
पौडी खेलेको।
पौडी खेलेको मलाई के त, हामीहरू पनि आइसक्यो नि यहाँ, नझर्ने अरे। बहिनीहरू गएन। के भयो फर्किने? मन्दिरमा नबस्ने हेर। यहाँदेखि उता माथितिर सुन्दर हिमाल देखिन्छ। परेको छ। ल ल जाऊँ जाउँ जाउँ। अब चाहिँ हामी मन्दिरमा आएको थियौँ र हामी मन्दिरमा पूजा गर्न गएनौँ, हामी सानो प्रोग्राम नभएको कारणले गर्दाखेरि।
भिडियो गरेको अहिले त्यहाँ बोट आउँछ कि त्यही
अब हामी लेक साइडतिर जान हौँ। सो अब हामी सबैजना भएर यहाँदेखि हामी जाँदै हौँ। खोइ आउँछ
त्यसले टुङ्गै या
होइन गयो भनेको कहाँ गयो आउने यहाँ, तर माछा आउँछ र। लेक साइडमा घुमेपछि हामी यहाँदेखि 9 बजे यहाँदेखि हिँड्नेछौँ। भोलि हामी बिहान घरतिर पुग्नेछौँ। गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। आशा छ तपाईँले यो भिडियोलाई अवश्य पनि लाइक कमेन्ट गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ भन्दै तपाईँलाई यस्तै यस्तै रमाइलो भिडियो अर्को पटक ल्याउनेछु भन्दै अब म तपाईँहरूबाट यहीँदेखि नै बिदा हुन चाहन्छु। र तपाईँ फेरि पनि भन्न चाहन्छु कि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। ल गाइस, अब चाहिँ हामी आइसक्यौँ। यति भन्दै अब म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अझै पनि मान्छेहरू आउँदैछन्, झन् झन् यहाँ भिड हुँदै गइरहेको छ। हेर्नुहोस् गाइस, नाइट भ्यू नेपालको लेक साइड। खतरा हुन्छ यहाँ, त्यही देखाउन आउँछन्। उनीहरू यहाँ छन्। यस्तो चढाएको छन् यहाँ। यहाँ बहिनीहरू आइसकेका छन्, यहाँ बहिनीहरू सबै आइसकेका छन् यहाँ। खेल्ने हो, खेल्ने हो। कति अरे, कति हो टिकट? 200 हो।
आउँदैन, फर्स्ट टाइम हो रे। उयो मलाई डर लाग्यो।
हामी बल्ल बल्ल आएको। फेरि के भन्छ, बोलाउँदै बोलाउन के
अहिले टिकट देखाउनु पर्छ सरस्वती अर्को त्यहाँ हेर्छन् अनि
होइन, हेर्दैन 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 के निक्लियौँ।
हेर्छ।
फर्स्ट टाइम खेलेर खेल्न सकेन गाइस, यस्तो लाहा यहाँ चोट मलाई, तल बल्ल अलिअलि सिकेँ है।